दर्शक महानुभावहरू नमस्कार। टिभी मित्रताको साथमा म सन्दीप लामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज भने म एउटा ज्यादै नै महत्त्वपूर्ण विषयको समाचारहरू लिएर हजुरहरू समक्ष जोडिएको छु भने मेरो भिडियोलाई अन्तिमसम्म हेरेर मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै अब भने लागौँ आजको समाचारतर्फ।
यो देशमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण र जिम्मेवारी युवा वर्ग भनेको नै जेन वाई हो। त्यो कारणले चाहिँ आज जेन वाईले चाहिँ आफ्नो धारणाहरू यहाँहरू समक्ष राख्नको लागि हामीले जेन वाईको चाहिँ पत्रकार सम्मेलन आयोजना गरेका छौँ। आजको यस कार्यक्रमको कार्यक्रम संयोजक हुनुहुन्छ जेन वाईको विजय कँडेलज्यू, त्यसै गरी सौरभ भण्डारीज्यू हुनुहुन्छ, हजुर, श्यामबाबु गौतम हुनुहुन्छ, टीका भण्डारी हुनुहुन्छ, पुरुषोत्तम गजुरेल हुनुहुन्छ, जेन वाई वर्तमान बागमती संयोजक हुनुहुन्छ अर्पण आर्यन साई हुनुहुन्छ, त्यसै गरी रविन तन्दुकार हुनुहुन्छ, रामप्रसाद पण्डित हुनुहुन्छ, त्यसै गरी सुनिल साई हुनुहुन्छ, जो चाहिँ उहाँ आन्दोलनमा घाइते पनि हुनुहुन्छ, मनिष कार्की हुनुहुन्छ।
यहाँ उपस्थित आदरणीय पत्रकार मित्रहरू र मेरा जेनवाईका सहयात्रीहरू, विद्वान सहयात्रीहरूलाई म विजय कणेलको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। र
आवाज आइरह।
आज हामी जेन वाई, अब जेन जीको आन्दोलन भइरहेको थियो। जेन जी भनेको फ्रन्ट एन्डमा काम गरिरहेको थियो भने जेन वाईले ब्याक एन्डमा काम गरिरहेको थियो। जेन वाई
त्यो काङ्ग्रेस, एमाले, माओवादीभित्रका युवाहरू अहिले जो जो बोलिराख्नु भएको छ, सक्नुहुन्छ भने आफ्नो पार्टी टेकओभर गर्नुहोस्, सक्नुहुन्न भने धेरै चाहिँ त्यो मिडियाबाजी नगर्नुहोस्, किनकि तपाईँहरू असफल भइसक्नुभयो र असफल मान्छेलाई बोकेर सफल भइन्न। किनकि उहाँहरूको सिनियर लिडर भन्नेहरू अथवा उहाँहरूका पार्टीका अध्यक्ष र उहाँहरूका पार्टीका सभापतिहरूले आफ्नो घरै छोडेर भाग्नुभयो, सिंहदरबार छोडेर भाग्नुभयो, संसद भवन छोडेर भाग्नुभयो, बालुवाटार छोडेर भाग्नुभयो, राष्ट्रपति निवास छोडेर भाग्नुभयो। फेरि तिनै मान्छेहरू यो देशको परिवर्तनको संवाहक हुन् भनेर उहाँहरूलाई नआउन र नबोल्न मेरो स्पष्ट रूपमा चेतावनी उहाँहरूलाई छ।
आदरणीय पत्रकार मित्रहरू, टाउकोमा कफन बाँधेर आफ्नो ज्यानलाई हत्केलामा राखी भ्रष्ट दलालहरू विरुद्धको जेन जेड आन्दोलनका साथ दिनुहुने जेन एक्स वाई जेड र पत्रकार, बुद्धिजीवी वर्ग, नागरिक समाज लगायत सबैमा हार्दिक आभार, धन्यवाद एवं शुभकामना व्यक्त गर्दछौँ। आन्दोलनको क्रममा जे हुनुपर्ने थियो त्यो भयो र जे हुनुपर्ने थियो त्यो पनि भयो, जे नहुनुपर्ने थियो त्यो पनि भयो। आन्दोलनका क्रममा भएको धनजनको क्षतिप्रति दुःख व्यक्त गर्दछौँ। आफ्नो अमूल्य जीवनलाई आहुति दिने सम्पूर्ण शहीदहरूप्रति भाव अर्पण श्रद्धाञ्जली व्यक्त गर्दछौँ। शोक सन्तप्त शहीद परिवारमा हार्दिक संवेदना प्रकट गर्दछौँ। घाइतेहरू सबैमा शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछौँ। हामीसँग त्यस्तो कुनै शब्द छैन जहाँ तपाईहरूको राष्ट्र र राष्ट्रियताप्रतिको अगाध माया र बलिदानीको जति नै सम्मान र प्रशंसा गरे पनि कम हुनेछ। भ्रष्टाचार मुक्त नेपाल निर्माण गर्ने शहीदहरूको सम्मान हो भन्ने र भुल्ने पनि छैनौँ। आवश्यक परे सङ्घर्षलाई पुनः सशक्त बनाउँदै हामी पनि शहीद हुन तयार छौँ, तर शहीदको सपना साकार पार्न कुनै कसुर बाँकी राख्ने छैनौँ। जेनजी आन्दोलनको सफलताको उत्साहसँगै वर्तमान राजनीतिक वृत्तमा देखिएको भ्रम, अफवाह, आरोप र अन्यलताले नेपालीहरूमा चिन्ता बढेको छ।
सरकार सञ्चालनमा तिनै पुराना बिचौलियाले चलखेल सुरु गर्न लागेको सूचनाहरू प्राप्त भएको छ। भ्रष्ट दलालहरू यो वा त्यो बहानामा टाउको उठाउन खोजिरहेका छन्। जेएनजी आन्दोलनमा सहभागी साथीहरूलाई खुला धम्की र चुनौती आएको सूचना प्राप्त भएको छ। छातीमा ताकी ताकी गोली हान्दा नबोल्ने कथित युवा संगठनहरू 76 जनाको हत्यारा नदेख्ने तर सिंहदरबार र संसद भवन जल्यो भन्दै झ्याली पिट्ने कथित बुद्धिजीवीहरूलाई नेपाली जनताले नजिकबाट निहालिरहेको छ। आदरणीय पत्रकार मित्रहरू, हामी आज यो कुरा सार्वजनिक रूपमा स्पष्ट पार्न चाहन्छौँ कि जेएनजी कुनै उमेर समूह मात्र होइन, यो विचारको नाम हो। हामी कुनै एउटा पुस्ता मात्र होइनौँ, हामी परिवर्तनमा विश्वास गर्ने, सत्य बोल्ने अनि गलतसँग सम्झौता नगर्ने चेतनाको पुस्ता हौँ। फ्रन्ट एन्डमा तपाईहरूले जेएनजी देख्नुभयो भने ब्याक एन्डमा जेनवाईको अनुभव, सोच र समर्थन छ। यो पुस्ता र अनुभवको एकता हो। अब कुरा गरौँ सरकारको। हामी सुशीला सरकारका विपक्षी होइनौँ, तर हामी यो सरकारका पछिल्ला कदमहरूबाट असन्तुष्ट छौँ। हामीले बुझेका छौँ वर्तमान सरकारलाई संवैधानिक सङ्कट छ। वर्तमान संविधानले जेएनजी शहीदहरूको बलिदानी र घाइतेहरूको सपना साकार पार्न सक्दैन। देशलाई शान्ति र स्थायित्व प्रदान गर्न संविधान परिमार्जन सभा गठन गर्नुपर्छ, किनभने अहिले संसद विघटन भइसकेको छ। देशमा संवैधानिक सङ्कट, देश संवैधानिक सङ्कटको भुमरीमा परेको छ।
तपाईँहरू सबैजना यहाँ हुनुहुन्छ। हाम्रो देश कुन परिस्थितिमा छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। अहिले हामी लामो समयदेखि पुराना भ्रष्टाचारीहरूसँग लडिरहेका छौँ र यो सँगसँगै हामी नयाँलाई पनि वाच गरिरहेका छौँ। फेरि यो देश हाम्रो पनि हो, यो देश तपाईँहरूको पनि हो। यो देशमा हामी सबैजना स्टेक होल्डर हो देशको। यदि कोही देशको सिइओ बन्न खोज्छ अथवा कोही देशको चाहिँ बोस बन्न खोज्छ भने त्यो हामी स्वीकार्दैनौँ। बोस बन्नेहरूलाई एकादेशको कथा बनाइएको छ र अब उनीहरूलाई सम्भवतः नेपाली राजनीतिक इतिहासको कालो अध्यायमा अध्ययन गरिनेछ। जसरी हिटलरलाई अध्ययन गरिन्छ, अझ हिटलर त धेरै राष्ट्रवादी थिए। त्यसकारण अहिले अब यो जेनजीको साथीहरूले पनि ठोस न्युक्लियर निकाल्न नसकेको भन्ने बुझाइ चाहिँ जेनवाईका साथीहरूको छ, होइन, एउटा म्याच्योर परिपक्व पुस्ता। त्यसकारण अहिले जेनवाईहरू अब मार्केटमा आउनुपर्छ भन्ने छ। मैले उहाँहरूको स्टेटमेन्ट विज्ञप्ति हेरिरहेको थिएँ। अब पत्रकार साथीहरू पनि धेरै तपाईँहरू जेनजी हुनुहुन्छ, जेनवाई पनि हुनुहुन्छ, हामी पनि छौँ। र तपाईँको मिडिया मार्फत मेरो आग्रह के छ भने त्यो काङ्ग्रेस, एमाले, माओवादीभित्रका युवाहरू अहिले जो जो बोलिराख्नु भएको छ, सक्नुहुन्छ भने आफ्नो पार्टी टेकओभर गर्नुहोस्, सक्नुहुन्न भने धेरै चाहिँ त्यो मिडियाबाजी नगर्नुहोस्, किनकि तपाईँहरू असफल भइसक्नुभयो र असफल मान्छेलाई बोकेर सफल भइन्न। किनकि उहाँहरूको सिनियर लिडर भन्नेहरू अथवा उहाँहरूका पार्टीका अध्यक्ष र उहाँहरूका पार्टीका सभापतिहरूले आफ्नो घरै छोडेर भाग्नुभयो, सिंहदरबार छोडेर भाग्नुभयो, संसद भवन छोडेर भाग्नुभयो, बालुवाटार छोडेर भाग्नुभयो, राष्ट्रपति निवास छोडेर भाग्नुभयो। फेरि तिनै मान्छेहरू यो देशको परिवर्तनको संवाहक हुन् भनेर उहाँहरूलाई नआउन र नबोल्न मेरो स्पष्ट रूपमा चेतावनी उहाँहरूलाई छ। उहाँहरूको भिडियो तपाईँहरूले पटक पटक खिच्नु भएको छ, उहाँहरूका नेताहरूको कुरा पनि तपाईँहरूले पटक पटक सुन्नुभएको छ। त्यसकारण कि उहाँहरूले म अब पार्टीको अध्यक्ष हो, मेरो नेतृत्वमा अब यो देश चल्छ, यो पार्टी चल्छ भनेर आउनु पर्यो, होइन भने आन्दोलनकारीहरूलाई धम्काउने, तर्साउने, देखाइदिन्छु भन्ने ल्याङ्ग्वेज प्रयोग नगर्न अनुरोध छ। यदि त्यस्तो भाषा प्रयोग गरिरह्यो भने राजनीतिक दलका क्याडरहरूले के बुझ्नुपर्छ भने राजनीतिक इतिहासको अध्ययन गर्नुपर्छ। राजनीतिक इतिहासको अध्ययन गर्दाखेरि यस्ता यस्तै गतिविधि गरेपछि फ्रान्स भन्ने देशमा लुई सोह्रौँ भन्ने राजालाई लास्टमा चाहिँ टाउको काटिएको थियो क्या।
यो शब्द सुन्दाखेरि निर्मम सुनिन्छ, अतिरञ्जित सुनिन्छ, आतंकित फैलाए जस्तो सुनिन्छ, तर परिवर्तनलाई नस्वीकार्ने, आफ्ना पार्टीका नेताहरूले गरेको गल्तीलाई नदेख्ने भयो भने त्यो सिचुएसन आउन सक्छ। तर त्यो नआउनका निम्ति चाहिँ बरु उहाँहरू आफैले के गर्ने भने आफ्नो पार्टीको नेतृत्व टेकओभर गर्ने। अब बीपी कोइरालाले कुन उमेरमा कङ्ग्रेसको स्थापना गर्नुभएको थियो, कति वर्षको उमेरको हुनुहुन्थ्यो बनारसतिर बस्दाखेरि, नेपालबाट निर्वासनमा जाँदाखेरि? मदन भण्डारी सबैभन्दा बढी पपुलर भएको एज के हो, कुन हो? पुष्पकमल दाहालहरूले चाहिँ जनयुद्ध हाँक्दाखेरिको उनीहरूको उमेर के हो, त्यो पार्टीको युवा क्याडरहरूले बुझ्नु पर्यो। त्यो हेरेर उहाँहरू बुढो भइसक्नु भएको छ। र यतापट्टि जेनजीका साथीहरूले पनि परिपक्व धारणाहरू सार्वजनिक गर्नु पर्यो। अपरिपक्वता देखाएर होइन, तडक भडक देखाएर, पब्जी खेले जस्तो गरेर चाहिँ देश चल्दैन। देश सबैको हो। जेनजी एउटा पुस्ता हो, जेनवाई अर्को पुस्ता हो। यो पुस्ताहरू मिलेर यो देशको सही समाधान के हो? संसदीय व्यवस्थाको विरुद्धमा हामी जाने हो भने सही व्यवस्था के हो त? संसदबाट प्रधानमन्त्री चुन्ने व्यवस्था फेलियर भयो, पछिल्लो 30-35 वर्षदेखि असफल भयो हामीले भन्ने हो भने हामीले के ल्याउन खोजेको हो त? त्यसमा स्पष्ट हाम्रो धारणा हुनु पर्यो, होइन? अनि अर्को कुरा, त्यो अहिले सबै कुराहरूलाई चाहिँ एकैचोटि प्रहार गरेर, एकैचोटि हिट गरेर भ्याकुम क्रिएसन गर्ने ठाउँमा जानु हुँदैन, होइन? अदालत पनि हान्दिने, आर्मीलाई पनि हान्दिने, पुलिसलाई पनि हान्दिने, अख्तियारलाई पनि हान्दिने, अनि अहिलेको सरकारले चाहिँ राजनीतिक नियुक्ति गर्न नसक्ने। राजनीतिक परिस्थिति बुझ्नुपर्छ जो कोहीले। बरु अहिलेको सरकार जेनजी जेनवाईले के भन्ने हो भने पछिल्लो 30 वर्षदेखि न्याय क्षेत्रमा काम गरेका न्यायाधीशहरूलाई हामी के आश्वस्त पार्न चाहन्छौँ भने जेनजी जेनवाईको सरकार आइसकेपछि उहाँहरूले अहिलेसम्म अध्ययन गरेको, अहिलेसम्म अनुभव गरेको विज्ञताका आधारमा न्याय सम्पादन गर्न स्वतन्त्र गरिनेछ भनेर उहाँहरूलाई आश्वस्त पारौँ। बरु 6 महिनाको टाइम दिउँ, त्यो अवधिभित्र गरेन भने त्यसको विकल्प खोज्ने हो, होइन? राजनीतिक रूपमा नियुक्ति भएका प्रेम राईहरू ओली देउबा प्रचण्डको पक्षमा बोल्छन् कि जेनजी र जेनवाईको पक्षमा बोल्छन् भन्ने कुरा मिडियाले पनि त वाचडगको काम गर्नु पर्यो, हामीले पनि हेर्नु पर्यो। यदि उहाँहरू राम्रो कर्मचारी हो, उहाँहरू कुनै पनि भ्रष्टाचारमा संलग्न हुनुहुन्न र नेपाली जनताको पक्षमा उहाँहरूले फैसला गर्नुहुन्छ भने अख्तियारमा हजारौं मुद्दाहरू छन्, अनुसन्धान गरियोस् र मुद्दा अगाडि बढाइयोस् भन्ने कुरा भनौँ भन्ने चाहिँ मेरो आग्रह हो। त्यो मानिन्न भने त्यसको अप्सन खोज्ने हो। अब निर्वाचन आयोगलाई पनि नेपालभित्रका नागरिकहरूलाई त भोट हाल्ने व्यवस्था होला, तर विदेशमा भएका नेपालीहरूलाई उनीहरूले भोट हाल्ने व्यवस्था गर्ने कि नगर्ने?
जनताको म्यान्डेट स्पष्ट छैन र वर्तमान संविधानले जनतालाई भन्दा नेताहरूलाई बढी र देशलाई धेरै प्राथमिकता दिएको छ। हामी बुझ्छौँ संविधान हाम्रो मार्गदर्शन हो, तर संविधान पनि समयसँगै परिमार्जन हुनुपर्छ। यो कुनै दलको माग होइन, यो देशको पुनर्जागरणको माग हो। हामी सबैले बुझ्नुपर्छ, वर्तमान 2072 सालको संविधान लेखिँदा हाम्रा सपना, हाम्रा आकांक्षा र हाम्रा समस्या कसैले सुनेका थिएनन्, कसैले कल्पना पनि गरेका थिएनन्। आज हामी अनुभूत गर्छौँ 2072 सालको संविधानमा हाम्रा लागि कुनै धारा छैनन्, कुनै दफा छैनन् जसले हाम्रो युगका वास्तविक मुद्दा, रोजगारी, शिक्षाको पहुँच, स्वतन्त्रता, डिजिटल अधिकार र नीतिगत सहभागितामा सम्बोधन गरोस्। हामी संविधान विरोधी होइनौँ, तर हामी भन्छौँ 2072 सालको संविधानले 2082 को यथार्थ समेट्न सक्दैन। त्यो संविधानले हाम्रो आवाज सुन्न सकेको छैन। त्यसैले संविधानलाई जनताको नयाँ पुस्तासँग मिलाएर हाम्रा सपना, भाषा, सिप र अधिकार समेट्ने संविधान परिमार्जन गर्ने समय आएको छ। यसरी मात्रै संविधान जनताको बन्न सक्छ र जनताको विश्वास फिर्ता ल्याउन सक्छ। आदरणीय पत्रकार मित्रहरू, आज तपाईहरू धेरैले धेरै ठाउँमा लेख्नुभयो जेनजी बिना नीति, जेनजी बिना नेतृत्व छ भनेर। तर हामी यहाँबाट भन्न चाहन्छौँ, हामी पार्टीविहीन हौँ तर नीतिविहीन छैनौँ। हामीमा कति पनि डर छैन तर जिम्मेवार छौँ।
हामी चाहन्छौँ देश सुध्रोस्, सरकार टिकोस्, तर त्यो टिकाउ सरकार जनताको भरोसामा टिक्नुपर्छ, कागजको संविधानमा होइन। अन्त्यमा हामी आज आलोचना गर्न आएका होइनौँ, हामी समाधान दिन आएका हौँ। यो देश हाम्रै हो, यो सरकार पनि हाम्रै हो, तर यदि गल्ती भयो भने सुधार गर्ने जिम्मेवारी पनि हाम्रै हो। हामी शहीदका सपना पुरा गर्ने पुस्ता हौँ, हामी जनताको संविधानलाई फेरि जीवित पार्ने पुस्ता हौँ। देश संविधान बिना टिक्दैन, संविधान जनता बिना टिक्दैन। त्यसैले हामी भन्छौँ तत्काल संविधान परिमार्जन सभा गठन गर। यही नै अबको अन्तिम र वैधानिक उपाय हो। जय देश, जय परिवर्तन।